रौतहटको गौरमा सुटकेसभित्र फेला परेको महिलाको शव प्रकरणमा ठूलो खुलासा भएको छ। रौतहट प्रहरी प्रमुख एसपी नेत्रमणि गिरीले रुबी हत्या प्रकरणमा अहिलेसम्मको अनुसन्धानबाट मुख्य अभियुक्त पूर्व प्रेमी लक्ष्मण पासवान देखिएको बताएका छन्। प्रहरीले माधवनारायण नगरपालिका 6 माधवपुरका पासवानलाई 26 वर्षीय रुबी कुमारी शाहको हत्या गरेको मुख्य आरोपीको रूपमा पहिचान गरेको हो। एसपी गिरीले प्रारम्भिक अनुसन्धानबाट हत्या योजनाबद्ध भएको र घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताए। प्रहरी स्रोतका अनुसार रुबी शाहको हत्या गौर नगरपालिका 5 को बाल मन्दिर पछाडिको एउटा घरमा भएको हो। त्यही घरमा फेला परेको चप्पल र व्यक्तिगत सामग्रीबाट प्रहरीको शङ्का पुष्टि भएको हो। हत्या गरेपछि पासवानले शव लुकाउन सुटकेस प्रयोग गरी सार्वजनिक स्थानमा फ्याँक्ने योजना बनाएको अनुसन्धानमा खुलेको छ। शव सार्न उनले गौरको कबीर चोकबाट 500 रुपियाँमा ई रिक्सा भाडामा लिएका थिए। सुटकेस बोकाएर लगेको आरोपमा पक्राउ परेका रिक्सा चालक राजकुमार महराले प्रहरीलाई महत्त्वपूर्ण जानकारी दिएका छन्। उनका अनुसार सुटकेस बोकेका व्यक्तिले अरू रिक्सामा जान अस्वीकार गर्दै आफूसँगै जाने अडान गरेको थियो, जसले पछि शङ्का थपिएको हो। घटनापछि लक्ष्मण पासवान सम्पर्कविहीन छन्। उनलाई पक्राउ गर्न प्रहरीले व्यापक खोजी अभियान चलाइरहेको छ। प्रहरीले घटनालाई योजनाबद्ध हत्या मान्दै अनुसन्धान अघि बढाइरहेको छ। हत्या गर्नुको कारण आर्थिक वा व्यक्तिगत विवाद र सम्बन्धका आयामबारे अनुसन्धान भइरहेको प्रहरी स्रोतले जनाएको छ। प्रारम्भिक विवरण अनुसार पासवान र मृतक रुबी विद्यार्थी जीवनमै प्रेम सम्बन्धमा रहेका थिए। यस घटनाले रौतहटमा बढ्दो अपराध, महिला हिंसा तथा प्रहरी निगरानी प्रणालीप्रति पनि प्रश्न उठाएको छ। सुटकेसमा शव व्यवस्थापन गरी सार्वजनिक स्थानमा फ्याँकिनु समाजका लागि भयावह सन्देश हो। रुबी शाह हत्या प्रकरण केवल व्यक्तिगत विवाद नभई व्यापक अपराधको सङ्केत हुन सक्ने प्रहरीको भनाइ छ। आरोपीलाई पक्राउ गरी घटनाको वास्तविक कारण सार्वजनिक गर्न स्थानीयवासीले दबाब दिइरहेका छन्।